रेडी हुँदैछ। हेलो सेवारो, शुभ बिहानी। आज चाहिँ हाम्रो फाल्गुनन्द गुरुज्यूको चाहिँ स्मृति दिवसको उपलक्ष्यमा चाहिँ यहाँ मन्दिरमा, पाङमि चोकको मन्दिरमा चाहिँ भव्य पूजा रहेछ। म पनि सुनेर हतार हतार नुहाइ धुवाइ गरेर आइरहेको छु। आज चाहिँ यहाँको माहौलको चाहिँ छोटो मेमोरी स्वरूप चाहिँ भिडियो क्लिप हुँदैछ है साथीहरू, हुनेछ।
खालको अर्काको गर्दै सानो छोट्याउँदै पो थिएँ, अनि फेरि धागो गरेर अलि लामो, तर यत्रो त गुरुहरूलाई हुनु।
ल
होइन नि, भरे सेवा
अलिक सानो हुन्छ होला।
अँ।
सकेपछि त नि प्रतिनिधिलाई पो दिनुपर्छ त।
ए
त्यही चाहिँ दिमागमा आएन कि मैले त उयो नै भयो।
माला उनिसक्यो।
बिस्तारै
ल छारक्पी
बच्चा आलु तत्काल।
हाम्रो कान्छी आयो कि क्या हो? रेडी हुँदैछ। महागुरु फाल्गुनन्दको 78औं स्मृति दिवसको उपलक्ष्यमा भव्य हुँदैछ पूजा। राम्रो अझै झ्याप्पै फुल्दा त कस्तो दामी हुन्छ। यता पनि छ हौ एउटा फुल पनि, मनमोहक दृश्यहरू फुलको पनि छ क्या यहाँ चाहिँ। यस्तो दामी फुल्दो रहेछ यो, होइन के भव्य के
टिप्पणी टिपेर भरे उ गर्दा नि हुन्छ त यहाँ त।
ल्याइन हुन्थ्यो जन्ममितिबाट, मेरो त थाहा छ।
अन्तिममा थाइगत लाबालु टिपुङ्लो कतिको नराम्रो होइन, अहिले टिपेर तयार बोकिराख्नु पर्ने पो त अहिले फेरि न
अहिले नै होइन हौ, भरे मात्रै। कसले भन्यो? ल हो एकछिन यता घुमेर आउँछु म, यता जा दाइने कि देब्रे पो घुमिन्छ।
यताबाट अनि एकछिनमा
ए ल आज भ्याउँदैन क्या कान्छी, हो र? हामीले पनि सिक्नु पर्यो नि हेरेर। किराँत साम्यो मिंसाे माङहिम, पाङमि चोकको मन्दिरको नामै।
कति लामो अनि अर्थ होला के त्यसको होइन?
दामी छ नि अर्थ त। मिंसाे साम्यो ए होइन, किराँत साम्यो मिंसाे माङहिम।
साम्यो
चाहिँ नेम्बाङ, म चाहिँ इदिङको गुङदुई माथि दगङ मुनि
हो, कहाँ हो घर चाहिँ? मान्छे गुङदुई। अनि पहाड पो धेर देख्छु म त इदिङकोहरू।
पहाडै हो नि, हामी यतै झरेको पहिला। हजुर हेलो। किराँत साम्यो मिंसाे माङहिम झन्डै आएन फेरि।
कति लामो नि। तपाईँले त कति राम्रो पार्नुभयो, मेरो पो देखिन त हौ।
त्यो क्यामेरा पुछ्नु न, नाम रट्नै मलाई 10-15 मिनट लाग्यो साँच्चै भन्नुपर्दा।
मलाई त झन् बन्दै आएन।
पायो कान्छीले, उसको छोराले यता टेकिहाल्यो, अब लिप्नेमा पर्यो, सजाय पायो। कोयाले चाहिँ कुनार्या ओ हेर्न न लोक तरेका यहाँनिर चाहिँ हाम्रो चिया पान खाना पनि लास्टमा हुँदो रहेछ। खाना पाक्दैछ अनि चिया यसो फ्रुट्स खाने चलन रहेछ है त। लास्टमा पूजा सकेपछि त्यो चाहिँ हुनेछ है त साथीहरू। ल अब चाहिँ हाम्रो बाहिरको पूजा स्टार्ट भयो। यो बाहिरपट्टिको पूजा सकेपछि भित्र मन्दिरमा प्रवेश अनि चरु पोल्ने कार्यक्रम हुन्छ। त्यति नै छ आजको हाम्रो।
जुत्ता चप्पल
तिनचोटि ओमकार याक्ते मजाले सम्झ्याब जोग्या। जो
बाहिरपट्टि चाहिँ यो नौरा शान्तिको लागि चरु पोल्ने ठाउँ रेडी छ। अब भित्र पूजा।
मन्दिरमा आएर के पो फलफुल खाँदै।
हावा चलिरहेछ, विशाल हावा। हाम्रो यतापट्टि चाहिँ अहिले भित्रको पूजा सकेर चाहिँ नौग्रह शान्तिको पट्टि यसरी सुरु भइरहेछ है त। फुलहरू पनि एकदम बबाल दामी फुलिरहेछ। भगवान। ल फेरि ल्याएको भएन मिउ कयौँला भए।
छ होला नि।
अँ लगाऊ।
फुल महिनैपछि फुल्ने फुल एउटा छ। त्यो एउटा पानी छ, त्यो पानी चाहिँ अचम्बरी पानी भन्ने छ एउटा। त्यो अचम्बरी पानी छ, त्यो पानी खाएर।
गफ गर्दैछौ अरे, अँधेरो लत्तु हो तर भाइ।
यहाँ गफ गफ
जाडो हो।
ला के गर्दैछ? कहिले कहिले त व्रत बस्छ, दिनमा 4-5 चोटि खान्छ।
अब अन्तिम अन्तिम भयो होला, एकचोटि त बत्ती बाल्नुहोस् है अरूले पनि ल। पर्खिन्छ तर पर्खिनु ल। ल फुङ्गे तेम्सुरो ल निचेल मिङे माङ्यौनी तपाईँ यहाँ सकेपछि पर्खिन्छ। एकछिनै पर्खिनु पर्छ। पानी नि भरे पानी चाहिँ यहाँ अध्यक्षज्यूले समाउनुहुन्छ है ल। तपाईँ माङ्गे सेवारो सीमा सीमा
धारा मिम्बु ए
हिसे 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 अझै हिसे ल अझै घन्टो।
माङ्गे सेवारो, माङ्गे सेवारो।
ल ल
अहिले चाहिन्छ नि तपाईँलाई होला।
ड्वातिकाङ